पनि आइरहेका छौँ। थारु समुदायमा आज यस्तो त्यो दिन हो, कहाली लाग्दो नरकको दिन पनि हो आज फेरि, कि थारु समुदायका दिदीबहिनीहरूलाई आज कमैया साटासाट गर्ने दिन पनि हो एक जमानामा। त्यो कति यहाँलाई याद छ। आज नयाँ कमलरी राख्ने दिन हो अथवा नयाँ कमलरी चाहिँ आज सम्झौता गर्ने दिन पनि हो, त्यसरी पनि मनाइन्थ्यो एक जमानामा। तर त्यो नराम्रो समाजबाट धेरै माथि उठिसकेका, त्यसलाई पछारिसकेका छौँ र धेरै अगाडि गरिसकेका छौँ। त्यो इतिहासमा सम्झना गर्ने कुरा र त्यस्ता गल्तीहरू नदोहोऱ्याउने समाजको एउटा नकारात्मक प्रतिबिम्ब पनि त्यो हो। त्यस कारण हामी आज धेरै अगाडि बढिसकेका छौँ। कतिपय दिदीबहिनीलाई त्यो कुराले नयाँ पनि लाग्ला, पछाडिका भाइ बहिनीहरूलाई नयाँ पनि लाग्ला, तर त्यो कुरा सत्य कुरा हो। त्यो जमानाबाट हामी धेरै अगाडि बढिसकेका छौँ। र त्यस कारणले माघीको सन्दर्भमा हामीले यो सँगसँगै पनि किन जोडिएछ भने कृषि क्षेत्रमा सबभन्दा बढी लाग्ने थारु समुदाय र परम्परागत रूपमा किसान खेती गर्ने पनि थारु समुदाय, जैविक विविधतासँग घुलमिल गरेर अप्ठ्यारो स्थितिमा बाँचेर पनि यहाँसम्म समाधान ल्याएको पनि थारु समुदाय। हामीलाई थाहा छ, यो माथिको गढीमा यहाँका पहिला चाहिँ जमिदारहरू यहाँ खेती लाउने र तर माथि डाँडामा गएर बस्ने चलन त भएकै हो यहाँ पनि। तर त्यो गर्मी र चाहिँ अप्ठ्यारो वातावरण मौसमी वातावरणमा बचेर अगाडि बढेर सङ्घर्ष गर्ने जात भनेको त थारु जात नै रहेछ त। यहीँ बसेर तराईको अप्ठ्यारो ठाउँमा त्यो मलेरिया रोग लाग्नेसम्म त्यसलाई लड्न सक्ने क्षमता भएको त थारु समुदाय रहेछ त, त्यसले बचाएको संस्कृति रहेछ त। त्यसमा आज अरू समुदायहरू सँगसँगै होस्टेमा आइसके अगाडि बढिरहेका छौँ। त्यो राम्रो पाठ हो। यसले हामीलाई एकै ठाउँमा ल्यायो। थारु जाति अलग्गै, अरू समुदाय अलग्गै भनेन, अब सँगसँगै अगाडि बढ्ने जो वातावरण बन्यो, यसले पनि माघी पर्वको सन्दर्भमा हामी एकताबद्ध भएका छौँ, एकै ठाउँमा छौँ। यो राष्ट्रिय विषय हो, यही नै राष्ट्रियता हो। हामी सबैले यसमा ध्यान दिएका छौँ र आगामी वर्ष हाम्रो निर्देशकज्यूले बहुत महत्त्वपूर्ण कुरा राख्नुभएको छ। जैविक विविधताको कुरा मात्रै होइन, यहाँ हरेक महिनाको 15 गते डेउडा खेल्ने चलन पनि छ।
1 गते, 1 गते र 15 गते।
आज सायद माथितिर केही साथीहरू लाग्दै हुनुहुन्थ्यो। हामीले पनि व्यापक रूपमा गरौँ न आउने वर्ष। किन यस्तो कोठाभित्र मात्रै गर्ने, मेला लगाउँ न। त्यसमा हामीले गर्नुपर्ने सहयोग कहाँनिर छ? जिल्ला समन्वय फोरममा हामीले कृषि विकास कार्यालयले गर्नुपर्ने, मन्त्रालयले गर्नुपर्ने, त्यो तपाईँहरूको आफ्नो होमस्टेका साथीहरूले गर्नुपर्ने योगदान, तपाईँहरूको आफ्नो समुदाय छ, थारु समुदायले गर्नुपर्ने योगदान, यसलाई कृषि चाहिँ पर्यटनको रूपमा प्रवर्धन गरेर लैजाउँ। यसमा हामी सहयोग गर्न तयार छौँ। जसले कृषिमा राष्ट्रिय चाहिँ कृषि जैविक विविधतालाई साथ दिन्छ, सँगसँगै लैजान्छ। हामीले त्यसलाई अलग अलग पनि गर्न सक्दैनौँ। यसरी लैजानको निम्ति म आगामी दिनमा त्यसरी अगाडि बढ्न म अनुरोध गर्दछु। र अर्को कुरा जुन पहिलो कुरा छ जैविक विविधताको विषयमा, यसको व्याख्या आदि इत्यादि गर्नुभन्दा पनि समाज प्रकृति एक आपसमा अन्तर्निर्भर रहेको छ। हरेक प्रकृति अन्तर्निर्भर रहेको छ। यस एउटाको अस्तित्व समाप्त भएमा अर्को अस्तित्व पनि स्वतः जाने हुन्छ। त्यसकारणले आज जुन धेरै उत्पादन गर्ने, छिटो फलाउने, छिटो खाने जो हाम्रो कन्सेप्ट छ, जो हाम्रो धारणा छ, त्योबाट त विश्वका विकसित मुलुकहरू त धेरै अगाडि फेरि पुनर्रूपमा प्रकृतिमा फर्किसकेका छन्। तर हामीले प्रकृतिलाई अहिले चाहिँ फेरि चुनौती दिँदै जैविक मल होइन कि विषादी मल, के अरे रासायनिक मल, विषादी, रासायनिक विषादी प्रयोग गरेर हाम्रो जैविक सम्पदा विविधतालाई फेरि अलिक कहिले कहीँ न कहीँ अलिकति ध्वंस पार्नेतिर जाने, हामी आफ्नै अस्तित्व नष्ट हुनेतिर जाने हो कि भनेर जुन सङ्घ संस्था, सहभागी सङ्घ संस्थाहरूले पनि यो कुरा जोड दिनुभएको छ, त्यसमा साथ दिइरहेको छ प्रदेश सरकारले। यसलाई बचाउ गर्नुपर्छ। र हामीलाई अहिले के लाग्छ भने यहाँ थारु समुदायका दिदीबहिनीहरू हुनुहुन्छ, अनौठो लाग्ला तपाईँहरूलाई। अब यहाँ तपाईँ बङ्गुरको मासु छ, सायद यहाँ मान्छेलाई असो सुँगुरको मासु भए हुन्थ्यो भन्ने दिमागमा पर्छ। त्यो छैन त अहिले छैन त। बङ्गुर त विकसित विषय हो है। काठमाडौँमा धराने काले सुँगुर, कालो सुँगुर भन्ने बित्तिकै धेरै महँगो बिक्री हुन्छ त। कालो टाउको राखेर अरू मासु के को त्यो फरक कुरा हो, तर टाउको त कालै राखेको हुन्छ।
है। त्यो यो नयाँ नयाँ छ। तपाईँ यहाँ उत्पादन गरेको विषयहरूले के गर्छ भने हामीलाई दीर्घजीवी बनाउनको निम्ति र अगाडि बढ्नको निम्ति, हाम्रो सुस्वास्थ्य काम स्वास्थ्य राम्रो बनाउनको निम्ति यो जैविक विविधता अत्यन्त महत्त्वपूर्ण छ। यो चाहिँ प्रकृति मात्रै बस्ने होइन कि मान्छेको निम्ति नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसमा सबै लागौँ, के गर्न सकिन्छ हामीले गर्न तयार हुनुपर्छ। यसलाई अलि व्यापक रूपमा प्रमुखजीले महत्त्वपूर्ण कुरा राख्नुपर्छ होला सुझाव। नभए आयोजना गरेर यहाँ के हुन्छ, बजेटको कुरा उठ्छ फेरि। यो अहिले सरकारी संस्था कस्तो हुनेछ भने राजनीतिक समस्यामा भेला बोलाएर नास्ता खुवाए पुग्छ, अब यहाँ चाहिँ कर्मचारी बोलाउने र भत्ता दिनुपर्छ, यो अर्को समस्या हुन्छ। त्यो पुग्छै पुग्दैन त्यो अर्को कुरा होला, तर पनि त्यसलाई हामी सोच्छौँ र यो राम्रो कुरा हो। अब त्यो सुर्खेतबाट सुरु गरौँ न त, त्यो राजधानी हो नि त है, यहाँबाट सुरु गरौँ भन्ने सुझाव पनि दिनुभएको छ, त्यहाँ हामी सहमत छौँ। र अन्तमा फेरि पनि सम्पूर्ण यहाँ उपस्थित रहनुभएका प्रमुखज्यू, उपप्रमुखज्यू या पदाधिकारीज्यूहरू, सम्पूर्ण थारु समुदायका दिदीबहिनी दाजुभाइहरू सबैमा फेरि शुभकामना व्यक्त गर्दै भनाइ अन्त गर्छु। धन्यवाद, धन्यवाद।